युट्युब च्यानल फोर साम्पाङ सिस्टर, हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म बेलुका भिडियो गर्दैछु, स्टार्ट गर्दैछु। अनि खाना बनाउँदै थिएँ किचनमा, यसो सम्झेँ है, धेरै दिन भयो नि त खानाहरू बनाएको भिडियो पनि नहालेको। अन्त चाहिँ म तपाईँहरूलाई पनि यस्तो सेयर गरौँ भनेर चाहिँ अन्त म चाहिँ बनाउँदैछु। हेर्नुहोस् यहाँनिर चाहिँ यो चाहिँ चिकन सुप बनाएको मैले। यो चाहिँ एकदम प्लेन, केही छैन यसमा, एकदम कम्ती तेल, अन्त त्यहाँदेखि गाजर, सिमी यस्तोहरू हालेर बनाउँदैछु। यो चाहिँ एकदम हेल्दी सुप हो, म बेलुका खानुको लागि। यो खानासँग खाने होइन, त्यसै खाने सुप। अनि अर्को चाहिँ के छ भन्दाखेरि अहिले सिजनल है कटहर, यो चाहिँ मैले बोइल गरिवरी एकदम यहाँ रेडी गरिरहेको छु। यो चाहिँ भोलि बिहानको लागि तासेर यहाँनिर काट्दैछु। यो पनि मासुभन्दा कमी चाहिँ हुँदैन है। को कोलाई, को कसको फेभरेट हो, तपाईँहरू को कोले खानु भएको छ? खानु भएको छैन भने चाहिँ पक्का खानु होला है। यो पनि म बनाउने छु। यहाँ चाहिँ के गर्दै रहेछ भन्दा, के गरेको?
म चाहिँ लसुन केलाउँदैछु, लसुन र अदुवा।
कस्तो पकाउनु अरे कटहर भोलि?
भोलिको लागि, भोलि चाहिँ दामी मिठो पकाउनु पऱ्यो, किनभने भोलि म अफिस लगेर जाएँ।
ऊ अफिस लानुको लागि चाहिँ मलाई मिठो पकाउनु ल नाना अरे हो। यहाँनिर अदुवा लसुनहरू केलाउँदैछ यसले। यसले चाहिँ यहाँनिर हेर्नु नि के बनाएछ यसले, सायद यो बनाएको होला। यसको त यत्रो लामो लामो कान छैन त। यस्तो दामी दामी बना न अन्त, भित्ताभरि कलर गर्नु नपर्ने रहेछ त।
अङ्कलले मार्ला नि।
के हुन्छ त? राति देख्दा तर्सिँदैनस् त यो देखेर, यो कुकुर? तुम क्या कर रही हो?
मुझे ये कपड़े खरीद के दो ना प्लिज, कोई मुझे ये कपड़े गिफ्ट कर दो। तपाईँहरूले कसैलाई मन पर्यो भने गिफ्ट गरिदिन सक्नुहुन्छ यो कुराहरू। प्लिज, मुझे ये कपड़े गिफ्ट कर दीजिए ना।
यसले त यहाँनिर भिख पो माग्दैछ है।
प्लिज गाइस, प्लिज, ये कपड़े
सरम नपराए, सरम नबनाए ल, गएको म।
चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि चढौला, तिम्रै लागि हो भने ज्यानै दिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
दामी, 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 दामी।
हाम्रो अजयले ड्रम सिकेको अरे।
ल, अब अर्को बजा न। ल, अर्को बजा न।
अर्को?
छिटो।
अर्को कुन चाहिँ हो? हजार जुनीसम्म गाउँछु।
ल।
अब तिमी बजाउनु पनि।
जतिसुकै बजा गाउनेलाई।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म।
खोइ त्यहाँ त तेरो ड्रम। आम्मो। ल बजा।
यो बजाउँछु मलाई। तिमीलाई दिए, त्यस्तो त नबजाउ।
आम्मो।
त्यो त मिलेन नि त नि। जुनै गीतमा पनि त्यही बजाएर त हुन्छ।
आएको त्यति नै अरे उसलाई।
सिकायो अब ल। बजाउनु चाहिँ। तिमी बजाऊ, म गाउँछु ल।
ल, म चाहिँ थपडी मार्छु ल। सुप भने चाहिँ अब एकदम रेडी भएको छ। अन्त अब म चाहिँ बहिनीहरूलाई दिनु गइरहेको छु। दिनुहोस् म्याडमहरू।
आजकल त के पुरा स्पेसल ट्रिटमेन्ट पाउँछ आजकल नानीहरूले, पुरा हेल्दी।
तातो छ, तातो, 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 उहीँ राखेर खा।
हेल्दी बनाउनु थालेको छ कि, त्यहीँ त हामीलाई दिएको दिएकै गर्छ। बिहान पनि बिहानै उठेर पकाएको पकाएको।
यसो पक्री त। किनभने अलिकति चाहिँ यहाँ राख, यहाँ राख।
तातो।
तातो छ। अलिकति चाहिँ खानुमा चाहिँ याद गर्नुपर्छ होइन, मुखको स्वाद मात्रै हुनु हुँदैन भनेर चाहिँ। टेस्ट गरिदेऊ न अन्त कस्तो छ। यस्तो भुइँमा राखिदिएको हौ। हम खाएगा? कस्तो भयो?
दामी।
दामी भएछ? किनभने म चाहिँ सुप मात्रै खान्छु, माम खाँदिनँ बेलुका चाहिँ।
एग पनि हो।
त्यसले गर्दाखेरि चाहिँ एगको त्यो वाइट हो। उयो छ है भित्र येलो। रानी खाने चाहिँ यो हो, हाम्रो रानी। कस्तो भएछ भन त? दामी। नुनहरू ठिकै छ?
दामी।
Okay, thank you. दामी भएछ। तपाईँहरू फेरि नभन्नुहोस् है, उसले चाहिँ ठुलोमा खाएछ, बहिनीहरूलाई सानोमा दिएछ भनेर। किनभने म चाहिँ खाना खाँदिनँ बेलुका, अब मेरो यो मात्रै हो। त्यसले गर्दा चाहिँ मैले अलिकति बेसी खाएको हो। तर होइन, बहिनीहरूको लागि पनि छ नि भित्र कराईमा फेरि।
अहिले खाँदा भइहाल्यो नि, के छैन त्यसमा।
कमेन्ट आउँछ नि त।
भनिदिइहालेको अगाडि नै।
भनिदिइहालेको अगाडि नै।
मेरो साइड फेस ननिकाल्ने, मेरो नाक पुरा ठुलो देख्छ। जस्तो छ त्यस्तै।
बेलुकाकै भिडियोलाई मैले चाहिँ कन्टिन्यू गर्दैछु। यो चाहिँ ओनियन पिसेर एकदम रेडी छ। अनि यो टमेटो पेस्ट, अनि यो चाहिँ अदुवा, लसुन र जिरा। अनि यहाँ छ मेरो कटहर। अन्त यसलाई चाहिँ म हल्का यहाँनिर फ्राई गर्छु, अनि त्यसको बादमा बनाउँछु, म तपाईँलाई देखाउने छु है त। फाइनली कटहर पनि चाहिँ यस्तो भएको छ है, एकदम टेस्टी टेस्टी भएको छ। को कसको फेभरेट हो कटहर चाहिँ? हेर्नुहोस् होला, यस्तो भइरहेछ। अब चाहिँ यो हाम्रो बिहानको ब्रेकफास्ट पनि आइसकिसकेको छ। यहाँ छ यो सलाद छ, अनि मेवा, पपैया, अनि अन्डा, अनि यहाँ छ चिया। Healthy healthy breakfast.